नेपालका नेताहरू, हामीले भोट दिएका, विश्वास गरेका ती मान्छेहरू। तर एउटा प्रश्न, के उनीहरूसँग साँच्चै अर्बौंको सम्पत्ति छ कि यो सबै हल्ला मात्र हो? केही रिपोर्टहरू भन्छन् विदेशी बैंकहरू नै डराउन थाले रे नेपाली नेताहरूको पैसा।
Oh no, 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 no.
अब सोच्नुहोस्, बैंक डराउने पैसा कति ठुलो होला। के यो सुन्दा मन दुख्दैन र? यो देश हाम्रो हो, हाम्रो भविष्य, हाम्रो सपना। आज हामी यही कुरा खोल्दैछौँ। नेपालका 14 ठुला नेताहरूको सम्पत्ति कति छ, कहाँ छ, कसरी जोडियो। सत्य सुन्न गाह्रो हुन्छ, तर आवश्यक हुन्छ। अन्त्यतिर केही यस्ता तथ्य आउँछन् जसले तपाईँलाई एकछिन चुप बस्न बाध्य बनाउँछ, किनकि यो भिडियो साधारण छैन। हेरेपछि तपाईँको विचार के हो, कमेन्टमा खुलाएर लेख्नुहोस्। तपाईँको आवाज परिवर्तनको सुरुवात हुन सक्छ, किनकि देश बदल्न ठुलो कुरा होइन, सत्य बुझ्ने हिम्मत चाहिन्छ। दर्शकवृन्द, नम्बर 14मा रहेका छन् रासोपाका सभापति रवि लामिछाने। रेडियोबाट पत्रकारिता सुरु गरेका रवि लामिछाने भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर राजनीतिमा लागेका थिए। उनको जन्म विक्रम सम्वत 2031 साल भदौ 20 गते भएको थियो। हाल 50 वर्ष भएका रवि लामिछाने सन् 2007 देखि सन् 2018 सम्म अमेरिकी नागरिक थिए। अमेरिकी नागरिकता त्यागेर रवि लामिछाने नेपाल आएपछि न्युज 24 को प्रधानमन्त्रीसँगको कार्यक्रम सिधा कुरा जनतासँग र ग्यालेक्सी फोके हुँदै अहिले सशक्त राजनीतिमा लागेर दुई पटक गृहमन्त्रीको कार्यभार सम्हालिसकेका व्यक्ति हुन् रवि लामिछाने। +2 गरेका रवि लामिछाने टाटा कम्पनीको नेक्सोन कार चढ्छन्, जुन कारको नेपाली बजार मूल्य 38,55,000 रुपैयाँ बराबर रहेको छ। आफूसँग भएभरको सबै सम्पत्ति पूर्व पत्नीको नाममा गरिदिएर आफू नाङ्गै भएको बताउने रवि लामिछानेसँग हाल सम्पत्तिको नाममा भक्तपुरमा जग्गा र ग्यालेक्सी 4K टिभीको केही प्रतिशत सेयर रहेको छ। दर्शकवृन्द, नम्बर 13मा रहेका छन् डाक्टर बाबुराम भट्टराई। विक्रम सम्वत 2011 साल असार 4 गते गोर्खा जिल्लाको एउटा सामान्य परिवारमा जन्मिएका डाक्टर बाबुराम भट्टराई हाल 70 वर्ष भएका छन्। अर्थमन्त्री र प्रधानमन्त्रीको कार्यभार सम्हालिसकेका व्यक्ति हुन् डाक्टर बाबुराम भट्टराई। दर्शकवृन्द, भारतबाट पीएचडी गरेका डाक्टर बाबुराम भट्टराई टोयोटाको ल्यान्ड क्रुजर प्राडो कार चढ्छन्, जुन कारको नेपाली बजार मूल्य झन्डै 1 करोड 50 लाख रुपैयाँ बराबर रहेको छ। जेनजी आन्दोलन अगाडिसम्म उनी सुविधा सम्पन्न टोखा हाउजिङमा बस्थे। उनको पुर्ख्यौली घर गोर्खामा जग्गा र बैंक ब्यालेन्स समेत रहेको छ। दर्शकवृन्द, नम्बर 12मा रहेकी छिन् विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारीको जन्म विक्रम सम्वत 2018 साल असार 5 गते भोजपुरमा भएको थियो। हाल 64 वर्ष भएकी विद्यादेवी भण्डारी सन् 2009 देखि सन् 2011 सम्म रक्षा मन्त्री भएकी विद्यादेवी भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति पनि हुन्। राष्ट्रपतिको अवकाशपछि सरकारी सेवा सुविधा त्यागेर फेरि पनि सशक्त राजनीतिमा लागेकी उनको पढाइको कुरा गर्दा उनले बिए पास गरेकी छिन्। बुलेट प्रुफ गाडी चढ्ने विद्यादेवी भण्डारीको काठमाडौँमा भव्य घर, काठमाडौँमा केही टुक्रा घडेरी, भोजपुरमा पुर्ख्यौली जमिन र विभिन्न बैंकहरूमा बैंक ब्यालेन्स समेत रहेको छ। दर्शकवृन्द, नम्बर 11मा रहेका छन् गगन थापा। गगन थापाको जन्म विक्रम सम्वत 2033 साल साउन 4 गते भएको थियो। हाल 50 वर्ष भएका गगन थापाको पुर्ख्यौली घर सोलुखुम्बु हो। सानो छँदा इन्जिनियर बन्ने इच्छा भएको गगन थापा सन् 2008 को निर्वाचनबाट संविधान सभाको सदस्यमा निर्वाचित भएपछि गगन थापा स्वास्थ्य मन्त्री समेत भएका थिए। उनी सशक्त राजनीतिमा लागेको 18 वर्ष भएको छ। एसएलसीमा 80% अङ्क ल्याएर उत्तीर्ण भएका गगन थापाले सोसियोलोजीबाट एमए गरेका छन्। उनी टोयोटाको ल्यान्ड क्रुजर प्राडो कार चढ्छन्, जुन कारको नेपाली बजार मूल्य झन्डै 1 करोड 50 लाख रुपैयाँ बराबर रहेको छ। गगन थापाको काठमाडौँको कपनमा सुसम्पन्न घर, केही टुक्रा घडेरी र नेपालका बैंकहरूमा बैंक ब्यालेन्स समेत रहेको छ। दर्शकवृन्द, नम्बर 10 मा रहेका छन् कृष्ण बहादुर महरा। कृष्ण बहादुर महरा बेला बेलामा विवादमा आइरहने नेता हुन्। कृष्ण बहादुर महरा माओवादी केन्द्रका शक्तिशाली एक नेपाली राजनीतिज्ञ पनि मानिन्छन्। उनी गृह युद्धका बेला माओवादीका प्रमुख नेता थिए। माओवादी शान्ति प्रक्रियामा प्रवेश गरेपछि उनी पटक पटक संसद संविधान सभामा निर्वाचित भए र क्याबिनेट मन्त्री पनि भए। 2074को विधायिका चुनावमा प्रतिनिधि सभामा उनको निर्वाचित पछि उनी सदन सभामुख निर्वाचित भए। तर विक्रम सम्वत 2076 साल असोजमा संसदीय कर्मचारीद्वारा बलात्कार प्रयासको आरोप लागेपछि राजीनामा दिए। उनले विक्रम सम्वत 2076को फागुनमा सफाई पाएका थिए। महराको जन्म विक्रम सम्वत 2015 साल असार 15 गते रोल्पाको लिवाङमा एउटा सामान्य परिवारमा भएको थियो र उनले राजनीति सुरु गरेपछि दाङमा बसाइँ सरेका थिए। महराले 6, 7 र 8 कक्षा भारतमा पढे पनि नेपालबाटै एसएलसी सकेका थिए। एसएलसी सकेर नेपालगञ्ज पढ्न गएका महराले नेपालगञ्जबाटै आइएससी सकेर केही समय शिक्षक पेसा समेत गरेका थिए। विक्रम सम्वत 2048 सालदेखि शिक्षक पेसा छोडेर महरा राजनीतिमा होमिएका थिए। जनयुद्ध चर्किन थालेपछि विक्रम सम्वत 2052 सालदेखि महरा भूमिगत भएका थिए। महरा भूमिगत भएपछि 4 बच्चालाई पढाउन र घर खर्च चलाउन समेत हम्मे हम्मे परेपछि उनकी श्रीमती सीताले खसी, बाख्रा र कुखुरा पालेर बेचबिखन गर्ने र खेतीपाती गरेर गुजारा चलाउने गर्थिन्। दर्शकवृन्द, यस्तो दुःख झेलेको महराको परिवार जब महरा विक्रम सम्वत 2064 सालमा पहिलो पटक मन्त्री भए, त्यसपछि उनको परिवारले पछाडि फर्किएर कहिल्यै हेर्न परेन। महराको अहिले रोल्पाको लिवाङ, दाङ, कपिलवस्तु, काठमाडौँ लगायत अन्य ठाउँमा भव्य घरहरू छन्। यस्तै गरी उनको नेपालका विभिन्न बैंकका खाताहरूमा समेत पैसा रहेको छ। हाम्रो विश्लेषण अनुसार र विकिपिडिया र बिजनेस इन्साइडरको अनुसार कृष्ण बहादुर महराको कुल देखावटी सम्पत्ति 5 मिलियन डलर भन्दा धेरै रहेको छ, जसलाई नेपाली रुपैयाँमा कन्भर्ट गर्ने हो भने 65 करोड भन्दा बढी हुन्छ। दर्शकवृन्द, नम्बर 9 मा रहेका छन् माधव कुमार नेपाल। माधव कुमार नेपालको जन्म विक्रम सम्वत 2009 साल फागुन 23 गते रौतहटमा भएको थियो। हाल 72 वर्ष भएका माधव कुमार नेपाल सन् 2009 देखि सन् 2011 सम्म प्रधानमन्त्रीको पदभार सम्हालेका थिए। उनी टोयोटाको ल्यान्ड क्रुजर प्राडो कार चढ्छन्, जुन कारको नेपाली बजार मूल्य 1 करोड 50 लाख रुपैयाँ भन्दा बढी रहेको छ। उनको कोटेश्वरमा 6 आना क्षेत्रफलमा 3 तलाको बाहिरबाट हेर्दा सादा देखिने भित्र सुविधा सम्पन्नको घर, रौतहटमा पर्याप्त जमिन र बैंक ब्यालेन्स समेत रहेको छ। दर्शकवृन्द, नम्बर 8 मा रहेका छन् रामचन्द्र पौडेल। रामचन्द्र पौडेलको जन्म विक्रम सम्वत 2001 साल भदौ 22 गते तनहुँमा भएको थियो। हाल उनी 81 वर्ष भएका छन्। पौडेल अहिले राष्ट्रपतिको कार्यभार सम्हाल्न थालेदेखि नेपाल सरकारले उपलब्ध गराएको शीतल निवासमा बसोबास गर्दै आइरहेका छन्। उनी अहिले नेपाल सरकारले उपलब्ध गराएको बुलेट प्रुफ कार र हेलिकप्टर चढे पनि उनको आफ्नै टोयोटाको ल्यान्ड क्रुजर प्राडो कार छ। पौडेलको काठमाडौँमा 7 रोपनी जग्गा, एउटा घर र पुर्ख्यौली थलो तनहुँमा घर, जग्गा र बैंक ब्यालेन्स रहेको छ। काठमाडौँमा रहेको पौडेलको 7 रोपनी जग्गा मध्ये 1.5 रोपनी जग्गा मात्रै पौडेलको नाममा रहेको छ। बाँकी जग्गा उनको आफन्तको नाममा रहेको छ।
दर्शकवृन्द, नम्बर 7मा रहेका छन् बालेन्द्र शाह बालेन। उनको जन्म विक्रम सम्वत 2047 साल वैशाख 24 गते काठमाडौँमा भएको थियो। उनले भारतको कर्नाटकबाट टेक्नोलोजिकल युनिभर्सिटी VTUबाट संरचनात्मक इन्जिनियरिङमा मास्टर डिग्री गरेका छन्। उनी सुजुकीको कार चढ्छन्, जुन कारको नेपाली बजार मूल्य 35 लाख रुपैयाँ बराबर रहेको छ। बालेन्द्र शाहको काठमाडौँ नरदेवीमा घर, बैंक ब्यालेन्स साथै उनको पुर्ख्यौली घर महोत्तरीमा 70 बिघा जमिन र घर रहेको छ। बालेन्द्र शाहको यति धेरै पुर्ख्यौली जमिन जति अहिलेसम्म नेपालका कुनै पनि नेताको छैन। दर्शकवृन्द, नम्बर 6मा रहेका छन् केपी शर्मा ओली। उनको जन्म विक्रम सम्वत 2008 साल फागुन 10 गते तेह्रथुममा भएको थियो। हाल उनी 74 वर्ष भएका छन्। उनले पटक पटक प्रधानमन्त्रीको कार्यभार सम्हालिसकेका छन्। उनले कक्षा 10 उत्तीर्ण गरेका छन्। केपी शर्मा ओली टोयोटा कम्पनीको ultra high Land Cruiser V8 bullet proof गाडी चढ्छन्। उनको भक्तपुरको बालकोटमा आकर्षक घर थियो, तर जेनजी आन्दोलनमा उक्त घर जलेपछि अहिले गुन्डुमा भाडाको घरमा बस्छन्। उनको पुर्ख्यौली घर झापामा पनि पक्की घर जग्गा छ। पुर्ख्यौली घर झापामा उनको आफन्त बस्छन्। उनको प्रशस्त सुन चाँदीका गरगहना नेपालका विभिन्न बैंकहरूमा बैंक ब्यालेन्स समेत रहेको छ। दर्शकवृन्द, नम्बर 5मा रहेका छन् शेरबहादुर देउबा। काङ्ग्रेस नेताहरूमध्येका विनोद चौधरी पछिका सबैभन्दा धनी नेता हुन् शेरबहादुर देउबा। उनको जन्म विक्रम सम्वत 2003 जेठ 31 गते डडेलधुरामा भएको थियो। हाल उनी 79 वर्ष भएका छन्। शेरबहादुर देउबाले 5 पटक प्रधानमन्त्रीको कार्यभार सम्हालिसकेका छन्। देउबाले पोलिटिकल साइन्सबाट मास्टर गरेका छन्। उनी ल्यान्ड क्रुजर प्राडो VX को बुलेट प्रुफ कार चढ्छन्, जुन कारको नेपाली बजार मूल्य 3 करोड रुपैयाँ बराबर रहेको छ। उनको बुढा नीलकण्ठमा 15 रोपनी जग्गा साथै 8 कोठाको 2 तले आकर्षक घर रहेको छ। तर उक्त घर जेनजी आन्दोलनमा जलाइएको थियो। घरभित्रै सुरुङमा नेपाली र विदेशी नोटहरू लुकाएर राखिएको अनगिन्ती पैसा समेत जलेर खरानी भएको थियो। त्यहाँ कति पैसा थियो भन्ने यकिन अझैसम्म हुन सकेको छैन। उनको पुर्ख्यौली ठाउँ डडेलधुरा र कञ्चनपुरमा गरी 14 बिघा जमिन पनि रहेको छ। उनीसँग सुन चाँदीका गरगहना, नेपालका विभिन्न बैंकहरूमा बैंक ब्यालेन्स र स्विच बैंकमा समेत टन्नै पैसा रहेको अनुमान समेत गरिएको छ। यद्यपि यसलाई कुनै निकायले पुष्टि गरिसकेको छैन। दर्शकवृन्द, नम्बर 4मा रहेका छन् पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड उपनामले चिनिएका पुष्पकमल दाहालको जन्म विक्रम सम्वत 2011 साल मङ्सिर 26 गते कास्की जिल्लामा भएको थियो। हाल 71 वर्ष भएका प्रचण्डले पटक पटक प्रधानमन्त्रीको कार्यभार सम्हालिसकेका छन्। उनले कृषि विज्ञान विषयबाट स्नातकोत्तर गरेका छन्। दर्शकवृन्द, प्रचण्डले टोयोटाको ल्यान्ड क्रुजर गाडी चढ्छन्, जसको मूल्य नेपाली बजारमा झन्डै 4 करोड रुपैयाँ पर्छ। आफ्नो नाममा केही पनि सम्पत्ति नभएको बताउने प्रचण्डको घरमा जेनजी आन्दोलनको क्रममा जलाएपछि सुरुङभित्र लुकाएर राखिएको पैसा जलेको भिडियो सार्वजनिक भएको थियो। उनले बुझाएका देखावटी सम्पत्ति विवरण अनुसार चितवनमा 1 कट्ठा जमिन र 3 तोला सुन मात्रै देखाएर संसारकै गरिब प्रधानमन्त्री बन्न खोजेका प्रचण्डका चितवनमा एउटा नयाँ घर, काठमाडौँमा 2वटा आलिसान घर लगायत अरू थुप्रै कुराहरू पनि शङ्कास्पद रहेका छन्। उनको आफन्त र साथीभाइहरूको नाममा समेत देशका विभिन्न ठाउँमा अरबौंको सम्पत्ति रहेको छ र उनको स्विच बैंकमा खरबौं रुपैयाँ रहेको अनुमान गरिएको छ। यद्यपि यसलाई कुनै निकायले पुष्टि गरिसकेको छैन। दर्शकवृन्द, नम्बर 3मा रहेका छन् पशुपति शमशेर जबरा। पशुपति शमशेरलाई कुनै समय नेपालका राजाभन्दा धनी मानिन्थ्यो। उनको श्रीमती कुनै समय भारत राजस्थानका राजाकी छोरी थिइन् र बिहे गरेर प्रशस्त दाइजो ल्याएको बताइन्छ। धेरैलाई थाहा नभएको कुरा कुनै समय उनी नेपालको सबैभन्दा धनी व्यक्ति थिए र धेरै उत्पादन कम्पनीहरूमा उनको हिस्सेदारी थियो। थप रूपमा उनीसँग नेपाल ग्यासको स्वामित्व थियो। उक्त स्वामित्व पछिल्लो समय लगभग 85 करोडमा बिक्री भएको थियो। उनको सम्पत्तिको कुरा गर्नुपर्दा पशुपति शमशेर 82 मिलियन डलर भन्दा धेरैको व्यक्तिगत सम्पत्तिका मालिक हुन्, जसलाई नेपालीमा कन्भर्ट गर्दा 10 अर्ब 95 करोड 59 लाख 36 हजार हुन आउँछ। दर्शकवृन्द, नम्बर 2 मा रहेका छन् पूर्व राजा ज्ञानेन्द्र शाह। राजा ज्ञानेन्द्रको सम्पत्ति खरबौं रुपैयाँमा हुनुपर्ने हो, तर राजा वीरेन्द्रको मृत्युपछि कानुन अनुसार पूर्व राजा ज्ञानेन्द्रको हुनुपर्ने सम्पत्ति नेपाल ट्रस्टले कब्जा गरेको छ र यसै कारण आज पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति केही मात्रामा घटेको छ। पूर्व राजा ज्ञानेन्द्रले ठूला ठूला होटलदेखि हाइड्रोपावरसम्म लगानी गरेका छन्। यस वर्ष जस्तै हरेक वर्ष राज्यलाई सबैभन्दा धेरै कर बुझाउने कम्पनी पनि पूर्व राजा ज्ञानेन्द्र शाहको लगानी रहेको सूर्य नेपाल प्राली नै रहने गरेको छ। यो कम्पनीमा पूर्व राजा ज्ञानेन्द्रको स्वामित्व रहेको छ। यस्तै गरी उनको लगानी होटलमा पनि छ। काठमाडौँ र नेपालगञ्जमा रहेको सोल्टी होटलमा पूर्व राजा ज्ञानेन्द्रको लगानी रहेको छ। यो उनको आम्दानीको अर्को स्रोत हो। ज्ञानेन्द्र शाह सोल्टी होटलको 40% पार्टनर पनि हुन्। उनले अन्नपूर्ण होटलमा पनि ठूलो लगानी गरेका छन्। यसैगरी पूर्व राजाको अफ्रिकामा एउटा तेल खानी ओइल माइनिङ प्लान्ट पनि रहेको छ। यसपछि ज्ञानेन्द्रको अर्को आम्दानीको स्रोत हो झापाको दमक स्थित हिमालयन टी स्टेट गार्डन अर्थात् हिमालयन गुडरिक चिया कम्पनी। यो चिया बगानमा पनि पूर्व राजा ज्ञानेन्द्रको लगानी रहेको छ। हिमालयन गुडरिक चिया कम्पनी नेपालकै ठूलो चिया कम्पनी हो। उनी पर्यटन व्यवसायमा पनि संलग्न छन्। उनको इटहरीमा भव्य फार्म हाउस पनि छ। नेपाल बिस्कुट कम्पनी नेबीको लगायतका पनि उनी मालिक हुन्। नेपालका लागि टाटा मोटर्सको आधिकारिक वितरक सिपर्दी ट्रेडिङमा पनि राजा ज्ञानेन्द्रको सेयर रहेको छ। यस कम्पनीमा ज्ञानेन्द्रले केही मात्रा सेयर राखेर बाँकी लगानी भने फिर्ता लिएका छन्। पेय पदार्थ बनाउने नारायणगढको गोर्खा ब्रुअरी पनि उनकै हो। यो बाहेक Himal International Power Corporation, Gorkha Travels, Bhotekoshi Power Company, Sipardi Trading, Gorkha Lahari Private Limited, Amaravati Private Limited र हिमाल हाइड्रो पावर पनि पूर्व राजा ज्ञानेन्द्रकै व्यवसायहरू हुन्। पूर्व राजाको त्यसबाहेक काठमाडौँ प्लाजा राजधानीमा र विजय निवास ताहाचलमा छ। दरबारभित्र 35 वर्ष काम गरेका व्यक्तिका अनुसार राजा आफैलाई पनि उनको कुल सम्पत्तिको मूल्याङ्कन गर्न गाह्रो पर्थ्यो। उनको सम्पत्ति धेरै छ र धेरै ठाउँमा छरिएको कारण यस्तो भएको हो उनी भन्छन्। र पूर्व राजा ज्ञानेन्द्रको सम्पत्ति केही पुर्ख्यौली हुन् र केही उनले आफै व्यापार व्यवसाय गरेर जोडेका सम्पत्ति हुन्। उसो त पूर्व राजा ज्ञानेन्द्र राजा हुनु अगाडि खप्पिस व्यापारी भनेर चिनिन्थे। राजा ज्ञानेन्द्रको कम्पनी सिपर्दी ट्रेडिङ नेपालकै सबैभन्दा बढी कर तिर्ने सूर्य नेपाल पछिको कम्पनी हो। पूर्व राजा ज्ञानेन्द्र शाहको कुल सम्पत्ति 200 मिलियन डलर रहेको छ, अर्थात् नेपालीमा कन्भर्ट गर्दा 2000 करोड हुन आउँछ। यसमध्येबाट पूर्व राजा ज्ञानेन्द्र शाहले लगभग 1800 करोड नेपालमै लगानी गरेका छन् र यसैबाट हुने आम्दानी ज्ञानेन्द्र परिवारको खर्चको स्रोत रहेको छ र उनको जति सम्पत्ति भए पनि उनले आफ्नो देशप्रतिको दायित्व इमान्दारी र निष्ठाका साथ पुरा गरेका छन् र देशको सबैभन्दा धेरै कर तिर्ने पनि राजा ज्ञानेन्द्र नै रहेका छन्। दर्शकवृन्द, नम्बर 1 मा रहेका छन् विनोद चौधरी। विनोद चौधरीलाई सबैभन्दा धनी नेपाली व्यक्तिको रूपमा राखिएको छ। 19 वर्षको उमेरमा काठमाडौँको नाइट क्लब कपर फ्लोरसँग आबद्ध भएर आफ्नो यात्रा सुरु गरेका विनोद चौधरी हाल सिजी कर्प ग्लोबलमा अध्यक्षको पदमा रहेका छन्। एक बहुराष्ट्रिय समूह, एक व्यापक व्यापार साम्राज्य सिजी कर्प ग्लोबलको अपरेसनहरू बैंकिङ, उपभोग्य वस्तु, शिक्षा, होटल, इलेक्ट्रोनिक्स, ऊर्जा र औषधि लगायत धेरै उद्योगहरूमा फैलिएको छ। एक समूहसँग नेपालमा वाइवाई नुडल्स र नबिल बैंक जस्ता लोकप्रिय ब्रान्डहरूसहित विभिन्न क्षेत्रहरूमा 136 कम्पनीहरूको स्वामित्व रहेको छ। उक्त कम्पनीले भारतको ताज होटलसँगको 5 तारे होटलसहित 143वटा अन्य होटल सञ्चालन गरेको छ। चौधरीको जन्म काठमाडौँमा मारवाडी परिवारमा भएको थियो। उनी तेस्रो पुस्ताका व्यापारी हुन्। उनका हजुरबुवा भुर्मल दास चौधरी एक उद्यमी थिए, जसले कपडा व्यवसाय सुरु गरेका थिए। उहाँका दिवंगत बुबा पनि एक व्यापारी हुनुहुन्थ्यो, जसले आफ्नो हजुरबुवाको व्यवसायलाई थप विकास गर्नुभयो। उनले नेपालको पहिलो डिपार्टमेन्ट स्टोर खोलेका थिए। सन् 2013 फेब्रुअरीमा विनोद चौधरी नेपालको सबैभन्दा धनी व्यक्ति र एकमात्र अर्बपतिको रूपमा चिनिएका थिए, जसको अनुमानित कुल सम्पत्ति 1 बिलियन डलर थियो, जसलाई नेपालीमा कन्भर्ट गर्दा 1 खर्ब 33 अर्ब 47 करोड 48 लाख बराबर हुन आउँछ। यस्तै गरी सन् 2013देखि उनको कुल सम्पत्ति बढेर 1.7 बिलियन डलर पुगेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 2 खर्ब 26 अर्ब 90 करोड 71 लाख 60 हजार हुन आउँछ। उनी हाल फोर्ब्सको विश्व अर्बपतिहरूको सूचीमा 1647औं स्थानमा रहेका छन्। उनको कम्पनी सिजी फुड्सले लोकप्रिय वाइवाई चाउचाउ बनाउँछ। भारत, सर्बिया र बङ्गलादेशमा यसको विदेशी कारखानाहरू रहेका छन्। चौधरीले 23 वर्षको उमेरमा पारिवारिक कम्पनीको जिम्मा लिएका थिए। सिजी समूहसँग 143वटा स्वामित्व र व्यवस्थित सम्पत्ति रहेको होटल सम्पत्ति पनि रहेको छ। यसमा भारतको ताज होटल चेन सहितका लग्जरी होटलहरू पनि समावेश छन्। नेपालका एकमात्र डलर अर्बपति तथा सांसद विनोद चौधरीले पछिल्लो समयमा विद्युतीय सवारी साधन प्रयोग गर्न थालेका छन्। बाँसबारी छाला जुत्ता उद्योगको सरकारी जग्गा हिनामिना प्रकरणमा बयान दिन जाँदा उनले जीएसी ब्रान्डको A1Y मोडलको विद्युतीय एसयुभी चढेका थिए। यसअघि उनी प्राय रेन्ज रोभर एसयुभीमा देखिने गर्थे। दर्शकवृन्द, यो भिडियोमा नेपालका चर्चित 14 लोकप्रिय नेताहरूको सम्पत्तिको बारेमा केही चर्चा परिचर्चा गर्ने प्रयास गरे। आजको हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोला।